ल हामी चाहिँ यहाँ रेडी भइसकेको छौँ। म चाहिँ यो भेस्ट चाहिँ कम्पनीको हो। यो कम्पनीको पैसा पनि धेरै उडाइयो भनौँ न। बेरोजगारी चाहिँ भइयो, बेरोजगारी भयो भने शिक्षित चाहिँ भयो यो कम्पनीको पैसा उडाएर।
बेरोजगारी र
यो पनि शिक्षित त भयो नि त, बेरोजगारी शिक्षित बेरोजगारी भयो यो कम्पनीको पैसाले पनि।
बेरोजगारी
के छ हौ यो कम्पनीको नाम?
केटी नपाएर बिहे नगर्ने केटाहरू पनि देखा न।
प्लस पोइन्ट खोइ प्याकेज कम्पनी।
ढाडे यता हेर, केटी खोजिँदैछ तेरो भ्लगमा।
यो चाहिँ मलेसियाको है। उहाँ चाहिँ करिब 104 वर्ष पुगिसक्नु भयो, अहिलेसम्म बिहे गर्नु भएको छैन। प्र्याक्टिस गर्नु आज केटाहरूको धोबी हानिदिने हो। म गएपछि त तपाईँहरूलाई थाहा होला, 6 गोल 7 गोल त म एक्लै हान्छु जहिले। सबै डराउने भयो आज, थुरथुर काम्ने भयो यार मलाई देखेर। त्यहाँ के म अब कस्तो रियाक्सन हुन्छ म हजुरहरूलाई देखाउँछु है त आज केटाहरूको डर। ल ल अब चाहिँ म यहाँ चाहिँ बल खेल्नु जानु आँटेको छु धेरै दिनपछि। आयो आयो दाइ। धेरै दिनपछि लगभग 2 हप्तापछि चाहिँ प्र्याक्टिस गर्नु जाँदैछु। देख्न सक्नुहुन्छ यहाँ तिगेलालाई। सबजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। म कतिवटा बोक्नुहुन्छ हौ? आम्मामा, ठेक्का लिनुभएको कि हाजिरा?
हाजिरा हो नि, ठेक्का लिएर बोक्नु हो,
आम्मामा, हाजिरामा त बस्दै गर्ने नि अनि आरामले गर्नुपर्छ।
बस्दै गरेको छु नि हौ।
म भए त दुईवटा नि बोक्नु सक्दिनँ त। यो रोड चाहिँ अब तत्काल पिच हुँदैछ है त। यहाँ काम धमाधम भइरहेछ। हेलो हेलो नमस्ते सेवारो सबैजनालाई। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। तपाईँहरू सबैजनालाई स्वागत छ यो मेरो आजको नयाँ दिन नयाँ भ्लगमा। सबैजनाले मिस्टर तिगेला युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको भ्लग चाहिँ म चाहिँ माथिल्लो घर तुम्बाकोमा चाहिँ मेलो भनौँ न, मेलो जाँदैछौँ अम्लिसो थुत्नको लागि। दिल में अब कोई ख्याल तो नहीं है, तेरे जाने का बवाल तो नहीं है। भरिया लामो सास फेरेको उमेर भइसक्यो 80 छन् धेरै। ल म यहाँ रेडी भइसकेँ, अब जानुपर्ने हुन्छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। र आजको भ्लग त तपाईँहरूले थाहा पाइसक्नुभयो होला, माथिल्लो तुम्बाकोमा चाहिँ आज अम्लिसो थुत्ने कार्यक्रम रहेको छ। के दुख्यो? किन? कसले के भन्यो? कसले के भन्यो भन् भन्न। तेरो जानेको बबाल। यहाँ चाहिँ भ्लग है, भतिजको घर बन्दैछ। भ्लग यहाँ चाहिँ भतिजको घरको चाहिँ अहिले यहाँ पिल्लर राख्ने काम हुनु आँटेको छ। यस्तो हुँदैछ है। म यहाँबाट देखाउँछु तपाईँहरूलाई। हाम्रो यो राकेश भतिजको घर चाहिँ यो चरणमा प्रवेश। दलबनी खाकी चाइनाबाट यहाँ कहाँ हिँड्नुभएको?
म बारी हिँडेको।
बारी हिँड्नुभएको?
आज गोरु आउँछ अरे।
गोरु ए जोत्ने?
गोरु ल्याउँछ अरे जोत्ने।
ए हामी नि यहाँ अम्लिसो थुत्ने हिँडेको।
अम्लिसो थुत्नु, आधा फाल्ने कि सक्ने।
तुम्बाको। अब के हुन्छ हेरौँ।
कहाँ हेरेर
खेताला मान्छे अब राजाको काम कहिले जान्छ, घाम हुन्छ खेतालामा त के गर्नु।
राजा छैन अहिले।
आफ्नोमा भए पो अलिक। हाम्रो गाउँ, यो चाहिँ हाम्रो गाउँ है साथीभाइहरू। यहाँ पनि एउटा घर बनिन्छ। ल है साथीहरू, हामी चाहिँ अहिले अब हिँडिसक्यौँ यात्रामा। हाम्रो यहाँ सुब्बाको डन सञ्जय तिगेला हुनुहुन्छ। दुईजना तुम्बाहरू चाहिँ गइसक्नुभयो। हामी चाहिँ अलिक अहिले जाँदैछौँ। अहिले चाहिँ 11 बज्यो, अब भरे 6 बजीसम्म लाग्नुपर्छ। त्यही हो, सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गर्दै गर्नु होला। आजको भ्लग के कस्तो हुन्छ। थुत्नुपर्ने चाहिँ हाम्रो यही हो, हाम्रो आबु। किन किन दसैँ नेपाल। ल अब चाहिँ म यहाँ चाहिँ बल खेल्नु जानु आँटेको छु धेरै दिनपछि। आयो आयो दाइ। धेरै दिनपछि लगभग 2 हप्तापछि चाहिँ प्र्याक्टिस गर्नु जाँदैछु। देख्न सक्नुहुन्छ यहाँ तिगेलालाई। सबजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। म चाहिँ अब जान लाग्यो। धेरै दिनपछि चाहिँ आज बल खेल्नु जाँदैछु प्र्याक्टिस गर्नु। आज केटाहरूको धोबी हानिदिने हो। म गएपछि त तपाईँहरूलाई थाहा होला, 6 गोल 7 गोल त म एक्लै हान्छु जहिले। सबै डराउने भयो आज, थुतथुत काम्ने भयो यार मलाई देखेर। त्यहाँ के म अब कस्तो रियाक्सन हुन्छ म हजुरहरूलाई देखाउँछु है त आजको केटाहरूको डर। ल ल आज चाहिँ मैले यहाँ मेरो क्लबको लगाइरहेको छु कट्टु। आज एक दिन चाहिँ सुकेन मेरो कट्टु, एउटा भेटिनँ पनि, त्यही भएर लगाइदिएको छु है। आज चाहिँ मैले एचकेएफसीको मेरो त्यो यहाँ सुकिरहेको छ। र यहाँ चाहिँ हाम्रो भतिजको घर चाहिँ अहिले चाहिँ यत्तिको भइरहेको छ है, हेर्नु सक्नुहुन्छ दर्शकबिनहरू। यो हाम्रो चाहिँ राकेश भतिजको घर, उहाँ चाहिँ अहिले परदेशमा हुनुहुन्छ। पुरानो घर चाहिँ यो हो। धमाधम चलिरहेको छ है बल खेल्न आज। यता फेरि पिच रोड हुँदैछ हाम्रो चाहिँ तत्काल। अब चाहिँ डह्रो बोक्दै हुनुहुन्छ? आम्मा, म कतिवटा बोक्नुहुन्छ हौ? आम्मा, ठेक्का लिनुभएको कि हाजिरा?
हाजिरा हो नि, ठेक्का लिएर बोक्नु हो,
आम्मा, हाजिरामा त बस्दै गर्ने नि, आरामले गर्नुपर्छ।
बस्दै गरेको छु नि हौ।
म भए त दुईवटा पनि बोक्नु सक्दैन त। यो रोड चाहिँ अब तत्काल पिच हुँदैछ है त यहाँ। यस्तो मेहनती। यहाँ चाहिँ हाम्रो चल्दैछ साइडको काम, पिच हुँदैछ यो चाहिँ अब छिटै। मार्की प्लेयर बसिरहेको छ जर्सी बोकेर। यहाँ चाहिँ काम धमाधम भइरहेछ है।
भइरहेछ। यहाँ हाम्रो माथि प्लेयर जर्सी लाएर आज एक दिन लाग्यो है कट्टु
ला न ला
सुकेन क्या मेरो
कट्टु पिँढी छ त।
कट्टु पीडित नि दुईटा नयाँ थियो खोइ, एउटा त बिहान धोएँ, एउटा खोजेको भेटिनँ। ल आज चाहिँ धेरै दिनपछि चाहिँ प्र्याक्टिस गर्नु। अब यहाँ बनाउनु पर्ने फेरि। ए रोडमा चाहिँ अहिले एकदम राम्रो लागिरहेको छ है यो चाहिँ, किन भन्दाखेरि यहाँ हाम्रै अब दाइ भाइहरूले चाहिँ काम गरिराख्नु भएको छ, त्यही भएर पनि होला। यसपालिको ड्रेन के भन्छ अहिले, ड्रेन चाहिँ राम्रो छ है।
यताको पानीले यता
ल हामी चाहिँ यहाँ रेडी भइसकेको छौँ। म चाहिँ यो भेस्ट चाहिँ कम्पनीको हो। यो कम्पनीको पैसा पनि धेरै उडाइयो भनौँ न, बेरोजगारी चाहिँ भइयो, बेरोजगार भयो भने शिक्षित चाहिँ भयो यो कम्पनीको पैसा उडाएर।
बेरोजगारी र
झन् शिक्षित त भयो नि त, बेरोजगारी शिक्षित बेरोजगारी भयो यो कम्पनीको पैसाले पनि।
बेरोजगारी
के छ हौ यो कम्पनीको नाम?
केटी नपाएर बिहे गर्नु नगर्ने केटाहरू पनि देखा न त।
प्लस पोइन्ट खोइ प्याकेज कम्पनी।
ढाडे यता हेर, केटी खोजिँदैछ तेरो भ्लगमा।
यो चाहिँ मलेसियाको है। उहाँ चाहिँ करिब 104 वर्ष पुगिसक्नु भयो, अहिलेसम्म बिहे गर्नु भएको छैन। आज चाहिँ गेम सेम सकियो, धोबी खायो केटाहरूले आज नि। यही गोल खाएर कति हान्नुहुन्छ हौ दाइ?
गोल गर्नु नि, गोल पनि कति खायो भनेर थाहा छैन।
दिनै दिनै हारेर नि हुन्छ। अस्ति म एक दुई दिनमा आएको, खुसी भएछ यो दाइ, जितेको जितेको थियो अरे, आज म आएको।